विद्युत पहुँच नपुगेको क्षेत्रलाई प्राथमिकता दिने, केन्द्रीय विद्युत प्रसारण लाइन नपुगेको कर्णाली तथा सुदूरपश्चिम प्रदेश लगायतका अन्य दुर्गम क्षेत्रका बस्तीमा विद्युत पहुँच विस्तार गर्ने कार्यलाई तीव्रता दिन ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई निर्देशन दिने। दोस्रो, सडक निर्माण सुरु गर्नु अघि संयुक्त सर्वेक्षण गर्ने। सडक विभाग र नेपाल विद्युत प्राधिकरणले सम्बन्धित स्थानीय तह तथा निर्माण व्यवसायीसहित सडक निर्माण हुने क्षेत्रको संयुक्त सर्वेक्षण गर्ने, संयुक्त योजना बनाउने र सडक निर्माणमा असर पर्ने विद्युतका पोलहरू, तार, ट्रान्सफर्मर तथा अन्य संरचनाको पहिचान गर्नुपर्ने। सडकको ठेक्का सम्झौता गर्नु अघि नै विद्युतका पोल तथा अन्य संरचना कहाँ र कहिले स्थानान्तरण गर्ने भन्ने स्पष्ट कार्ययोजना, समय सीमा र बजेट निर्धारण गर्नुपर्नेछ। तेस्रो निर्णय, सडक निर्माण र विद्युत संरचना स्थानान्तरणलाई एकीकृत रूपमा अगाडि बढाउने। सडक निर्माणको ठेक्का प्रक्रिया र विद्युत पोल तथा तार स्थानान्तरणको कार्यलाई छुट्टा छुट्टै प्रक्रियाका रूपमा नराखी आपसमा समन्वयन गरी एकैसाथ अघि बढाउने व्यवस्था गर्नुपर्ने। यसका लागि सडक विभाग र नेपाल विद्युत प्राधिकरणले एकीकृत रूपमा काम गर्नुपर्दछ। सडकको चौडाइ विस्तार र सडक निर्माण सम्पन्न भएपछि पुनः विद्युतका पोल सार्नुपर्ने अवस्था आउन नदिन सडकको अन्तिम डिजाइन र विद्युत संरचनाको स्थान निर्धारण बीच अवश्य समन्वयन गर्नुपर्नेछ। सडक निर्माणमा अवरोध भएका पोल तत्काल सार्ने। सडक निर्माण कार्य अवरुद्ध भइरहेका स्थानमा रहेका पोल, विद्युतका पोल तथा तारलाई प्राथमिकताका आधारमा यथाशीघ्र स्थानान्तरण गरी निर्माण कार्य सुचारू गर्ने व्यवस्था नेपाल विद्युत प्राधिकरणले मिलाउनु पर्ने। नागढुङ्गा मुगलिन सडकको विस्तार कार्य प्रारम्भ भएको 5 वर्ष भयो। सो स्थानमा 182 पोल अझै सार्न बाँकी रहेको जानकारी भयो। तसर्थ अबको 15 दिनभित्र उक्त 182वटा पोल स्थानान्तरण गरी सोको जानकारी समितिलाई गराउन नेपाल विद्युत प्राधिकरणलाई जानकारी गराउने। पाँचौँ, वितरण प्रणाली सुधार गर्ने। विद्युत आपूर्तिमा बारम्बार अवरोध हुने, झ्याप झ्याप बत्ती जाने क्षेत्रको पहिचान गरी आवश्यकता अनुसार ट्रान्सफर्मर थप गर्ने, फिडर उपलब्ध गर्ने, पुराना संरचना सुधार गर्ने र वितरण प्रणालीमा आवश्यक लगानी बढाई विद्युत आपूर्ति नियमित तथा भरपर्दो बनाउन नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिने।
अब राष्ट्रिय गौरवका योजनाहरूको विषयमा दीपक कुमार शाहले मान्यज्यूले उठाउनु भएको छ होइन। अब यसको ढिलाइको चाहिँ कस्तो छ भन्दाखेरि मलाई आज यहाँको बैठकमा खुसी चाहिँ के लाग्यो भन्दा धेरै विविध हिसाबले समस्याहरू यहीँ नै, कति कुराहरू यहीँ नै आएको छ क्या। जस्तै एक ठाउँमा बत्ती नपुगेको समस्या छ भने अर्को ठाउँमा वनले नदिएको भनेपछि यसो राम्रो सूक्ष्म तरिकाले हामीले हेऱ्यौँ भनेदेखि बाजिएका समस्याहरू हामीभित्रै पनि छ क्या। यता बत्ती पुगेन भने यता टावरै राख्न नदिने, राखेको तार तामाको तपाईँको सुरक्षा नहुने। सो यहीँभित्र नै मैले भने लुकेको छ जस्तो लाग्छ मलाई होइन। त्यसमा समिति झन् नीति निर्माणदेखि लिएर सबैमा सक्रिय हुने भएकोले गर्दा अबको नीति निर्माणमा पनि यसले हामीलाई मद्दत गर्छ जस्तो लाग्छ। अब योपालि एउटा राम्रो चाहिँ हामीले के कोसिस गरेका छौँ भन्दाखेरि योपालि धेरै ठेक्काहरू चाहिँ श्रावण महिनामै लाग्न सुरु भएको छ। म के पनि निवेदन गरौँ भन्दा समितिलाई यो आर्थिक वर्षको बजेट सुरु भएको कार्यान्वयनमा गएको जम्मा 22 वर्ष भयो भन्ने कुरा पनि म मान्यज्यूहरूलाई के निवेदन गर्छु भन्दा त्योभन्दा अगाडिको गत सालको बजेट, सो तपाईँ हामीले अस्ति संसदबाट थ्रु गरेको बजेट बल्ल कार्यान्वयनमा जान सुरु भएको 22 दिन भयो क्या। सो त्यसले गर्दा त्यसमा अझ सहकार्य गरौँ, अझ समस्या हजुरहरूले पनि जनताकै कुरा ल्याउने हो, कसले पनि व्यक्तिगत कुरा ल्याउने होइन भनेपछि त्यसलाई हामी सम्बोधन गर्न सक्छौँ जस्तो लाग्छ मलाई होइन। त्यसमा योपालि त अझ हामीले सहभागितामूलक हिसाबबाट मान्यज्यूहरूले जुन त्यो आफ्नो क्षेत्रहरूलाई आयोजना ल्याएकोलाई पनि वर्गीकरण गरेर कार्यविधि पनि अन्तिम चरणमा पुगेको छ, जहाँ चाहिँ हामीले तपाईँहरूकै समन्वयमा चाहिँ त्यो कार्यक्रमहरू सञ्चालन गर्ने भनेर पनि कार्यविधि बनाएको छौँ होइन। हामीले मन्त्रालयमा चाहिँ जनप्रतिनिधिहरू, मेयर साहबहरूदेखि लिएर प्रदेशकोदेखि लिएर सङ्घीय जो आउनु भए पनि त्यो सक्ने जति चाहिँ हामीले गरेका छौँ। यही बिचमा के कुरा पनि मान्यज्यूहरूलाई स्मरण ध्यान आकर्षण गर्नु छ, हाम्रो मन्त्रालयको सिँचाइतर्फको विषय चाहिँ प्रदेशमा गइसकेको छ। सो जिल्ला सिँचाइ कार्यालयहरू भएकोले गर्दाखेरि त्यसमा एउटा भनौँ न कानुनले नै हामीले कहाँसम्म काम गर्न पाउने, कहाँसम्म नपाउने, कुन नदीमा पाउने, कुन नदीमा पाउने नपाउने भन्ने चाहिँ त्यो संवैधानिक व्यवस्थाको पनि एउटा छ। तर त्यो भनेर हामी पन्छिने भने होइन, उहाँहरूसँग समन्वय गरेर सशर्त हामीले अनुदान कहाँ पठाउनुपर्छ भनेर योपालि तयारी गरेर पठाउन पनि सुरु गरे भएर मान्यज्यूहरूले चाहिँ सम्बन्धित कार्यालय, सम्बन्धित त्यो जिल्लाको कार्यालयसँग समन्वय गरिदिनु भयो भने चाहिँ हामीलाई पनि ठ्याक्क कहाँनिर के भयो भनेर अगाडि बढ्न सजिलो हुन्छ। यो कुरा निवेदन गर्छु। अघि दीपक शाह मान्यज्यूले नै भन्नुभयो 21 सालको ट्रिपिङ, त्योभन्दा अगाडिको आम नागरिकलाई हामीले यहाँ जति कुरा गरे पनि उहाँहरूलाई मतलब बत्ती चाहिँ आउनु पऱ्यो, बत्ती जानु भन्नु। कुरा गर्दा गर्दै यहीँ झ्याप्प झ्याप्प बत्ती गइदियो अरे होइन। आम नागरिकलाई यो हामीले यहाँ कुरा गरेर प्राविधिक नीति बजेट मतलब बत्ती चाहिँ आउनु पऱ्यो त्यो छ। तर डेटा हेर्न भयो भने तुलनात्मक हिसाबले यो साल कम बत्ती गयो र चाँडै रेस्पोन्स पनि भयो क्या। खास म कसरी निवेदन गरौँ भन्दाखेरि हाम्रो विद्युतको माग चाहिँ तपाईँको 42 सालपछि चाहिँ एभरेजमा 15% चाहिँ इन्क्रिज भएर रहेछ। संरचनाहरू चाहिँ 42 सालदेखि चाहिँ वितरणका प्रणालीहरू चाहिँ थप त्यस्तो उल्लेख्य हिसाबले सुधार भएको छैन। त्यही भएर योपालि सरकारले पनि, समिति मन्त्रालयले पनि अब चाहिँ हामीलाई ट्रान्समिसन लाइन चाहिँ राम्रो चाहिन्छ भन्ने हिसाबले योपालि सबैभन्दा प्राथमिकता चाहिँ हामीले ट्रान्समिसनमा राखेका छौँ। र यही पालि मिल्यो भन्दै चाहिँ वितरणलाई स्तर उन्नत गर्नु पनि हामीले प्रदेश प्रदेशबाट माग गरेर कहाँ के चाहिन्छ भन्ने कुराहरू माग गरेर ल्याएर अब बोर्ड बैठकबाट त्यो त्यहीँ पठाइदिने, मान्यज्यूहरूले त्यहाँ सम्पर्क गर्नुभए पनि हुन्छ सम्बन्धित प्रदेशको कार्यालयहरूमा। ट्रान्सफर्मर चाहिँ के भयो भन्दा पहिलाको खरिद ढिलो भएकोले गर्दाखेरि अभावै छ, तर मिटरको वाला पार्ट चाहिँ योपालि सबैपल्ट एकदमै गुनासो, एउटा मिटरको लागि यति टाइम लाग्यो भने मिटरहरू चाहिँ ठाउँ ठाउँमा पुग्न पनि थालिसक्यो र अहिले मिटरको गुनासो चाहिँ क्रमिक रूपमा कम पनि हुँदै गएको छ।